भएर जन्मनु भएका त्यस्ता भगवान राम अवतारमा आउँदाखेरि क्षत्रियको घरमा क्षत्रिय भएर जन्मिनु पर्यो। यो कारण के थियो त भन्दाखेरि नरनारायण अवतार भनेको अत्यन्त परम पवित्र नरनारायण भगवानको जय भनिन्छ नि हामीले। नरनारायण ऋषिको रूपमा जन्मिनु भएका त्यस्ता भगवान, त्यस्तो सात्विक जसले चाहिँ मुक्ति पाउनु पर्थ्यो, उहाँले क्रोधाभास गरेको हुनाले, क्षत्रियको जस्तो स्वभाव गरेको हुनाले, युद्ध गरेको कारणले उहाँले राम अवतारमा क्षत्रियको क्षत्रिय कुलमा गएर जन्मिनु पर्ने बाध्यता बन्यो। भनिसकेपछि हे भगवान, तपाईले रामको कुरा त गर्नुभयो, अब राम अवतारको बारेमा पनि बताउनुस् भनेपछि हे राजन, अब राम अवतारको बारेमा सबैले धेरै सुनेछन्, तिमीले पनि रामायण सुनेकै छौ, मैले तिमीलाई पातलरी भन्छु, बडा ध्यानसित सुन। दशरथ नाम गरेका राजाका तिनटी रानीहरू थिए। ती तिनटी रानीको गर्भबाट सन्तान भएको थिएन। सन्तान नभइसकेपछि दशरथ राजाले यज्ञ लगाउनु भयो। यज्ञको फलस्वरूप ती तिनटी रानीबाट चारवटा सन्तानहरूको उत्पत्ति भयो, जन्म भयो। ती चारवटा सन्तानहरूको जन्म भएपछि ज्येष्ठ सन्तानको रूपमा भगवान रामचन्द्रजीको त्यहाँ जन्म भयो। जब रामचन्द्रजीको जन्म भइसकेपछि रामचन्द्र भगवान विद्या आर्जनको लागि ऋषिको आश्रममा जानुभयो। ऋषिको आश्रममा विद्या आर्जन गर्दै गर्दै जाँदाखेरि 12 वर्षको हुनुहुन्थ्यो। 12 वर्षको हुँदाखेरि त्यहाँ भएका अनेकौँ अनेकौँ वनमा आएर विघ्न गर्ने, यज्ञमा विघ्न गर्ने, ऋषिमुनिहरूमाथि अन्याय गर्ने ती जति पनि दानवहरू छन् ती दानवहरूको संहार गर्दै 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 जानुभयो। यसरी संहार गर्दै गर्दै जाँदाखेरि ऋषिको साथमा गएर एक दिन के भयो त भन्दाखेरि भगवान रामचन्द्रजी चाहिँ जनक राजाको दरबारमा पुग्नुभयो। जनक राजाको जुन दरबार छ त्यहाँ चाहिँ के थियो भन्दा स्वयंवरको आयोजना गरिएको थियो। त्यो स्वयंवरको आयोजनामा भगवान रामचन्द्रले बाण जो थियो, बाण हान्ने प्रतियोगिता, धनु उठाउने प्रतियोगिता थियो। त्यो धनु उठाउने प्रतियोगितामा भगवान रामचन्द्रले धनु उठाउनु भयो र राम र सीताको अवतारको विवाह भयो। बोले सीताराम भगवानको। अब यसरी सीतारामको विवाह भइसकेपछि अनि त्यसपछि के भयो त भन्दाखेरि फर्केर अयोध्यापुरी आउनुभयो। अयोध्यापुरीमा राजपाट चलिरहेको थियो। एक दिनको कुरा हो, भगवान जब रामचन्द्र भगवानलाई अब राज्यारोहण गराउने भनेको राजा बनाउने भनेर जसै निर्णय गरिएको थियो, राजा दशरथले अब मैले राजपाट त्याग्छु, मैले मेरो जेठो सन्तानलाई राजा बनाउँछु भनेर जसै विचार गर्नुभएको थियो, तर कैकेयीको मनमा अर्कै कुरा खेल्न आएर उनले के भनिन् त भन्दाखेरि रामलाई राजा बनाउनु हुँदैन, रामलाई चाहिँ 14 वर्षको लागि वनवास पठाउनु, मेरो पुत्र भरतलाई राजा बनाउनु भनिसकेपछि आज भगवान रामचन्द्र भगवान वनवासतिर लाग्नुभयो र राजा चाहिँ कसलाई भरतलाई बनाउने निर्णय गरियो। अब यहाँ रामको र भरतको जस्तै हामीले भजन गर्ने बेलामा भनिन्छ नि भरत जस्तो भाइ भए हुन्थ्यो सबैलाई। भरतको बारेमा कतिया सुन्नुभयो? सुन्नुभयो कि नै? र राम र भरतको यस्तो कथा छ कि राम र भरतको कथा सुन्न थालियो भने साँच्चै दाजुभाइ कस्तो हुनुपर्छ भन्ने ज्ञान हुन्छ। लक्ष्मणको बारेमा त सबैले जाने, किन भन्दा लक्ष्मण 24 घण्टा भगवान रामसित सँगै हुनुहुन्थ्यो शरीरद्वारा, तर भरत चाहिँ 24 घण्टा भगवान रामसित हुनुहुन्थ्यो आत्माद्वारा। त्यत्रो यो चक्रवर्ती राजा, यो चराचर यो ब्रह्माण्डको जुन यो पृथ्वी तलको चक्रवर्ती राजा महाराजको पद पाउँदाखेरि आज भरतले बसेनन्। जहाँ राम छैन त्यहाँ आराम कहाँ छ त भन्नुभयो कि जहाँ राम त्यहाँ आराम, अनि जहाँ राम नै छैनन् त्यहाँ के आराम? त्यो राजगद्दीको के काम, त्यो राज्यको के काम जसमा राम छैनन्, जहाँ रामको नाम छैन। आज भगवान शङ्करले त त्यो हालाहाल विष खाने बेलामा राम भनेर विष खाँदाखेरि त्यो विष त दहन भयो, त्यो विष यो गलाबाट तल झर्न सकेन भने आज राम नभएको ठाउँमा म बसेर मैले राज्य गर्न सुहाउँछ त भन्नुभएछ भरतले। भगवान रामको जब राम वनवासको लागि जानुभएको थियो, वनवास जाने बेलामा भगवान रामलाई यतिसम्म दृढता थियो कि उहाँलाई चाहिँ मेरो भाइ लक्ष्मण चाहिँ मलाई यति माया गर्छ कि उसले राज्य पक्कै पनि गर्दैन, ऊ चाहिँ दौडेर आउँछ मलाई खोज्न भनेर जुन जुन बाटो जानुभयो त्यो बाटाका ढुङ्गा पनि पन्छाउँदै जानुभयो, काँडा पनि पन्छाउँदै जानुभयो। र किन भन्दा मेरो भाइ मलाई खोज्दै आउनेछ र यो काँडा उसलाई लाग्दाखेरि आज मेरो दाजीले यत्रो दुःख मेरो लागि, मेरो माताजीको लागि, माताले गर्दाखेरि यत्रो दुःख भोग्नु पर्यो भनेर उसले गएर आफ्नी मातालाई कतै सजाय नदियोस् भनेर भगवान्ले ती बाटामा भएका काँडाहरू पनि पन्छाउँदै जानुभएको छ भगवान् रामले। बोले रामचन्द्र भगवानको। किन भन्दा भगवान् रामलाई थाहा थियो कि भरत अवश्यमेव खोज्दै आउँछन्, तिनी त्यसै बस्न सक्दैनन्। जब भगवान् रामचन्द्रलाई वनवास पठाइएको थियो त्यति बेला भरत चाहिँ मामा घर जानुभएको थियो। हेर्नुहोस्, जुन अयोध्यामा राजा बनाउने जुन घटना घटेको थियो र कैकेयीले जुन वरदान मागेकी थिइन्, जति बेला भगवान् रामचन्द्र जुरुक्क उठेर निक्लिनु भएको थियो त्यो निक्लिने बेलामा के थियो त भन्दा भरत गएर कहाँ बस्नुभएको थियो? मामा घरमा बस्नुभएको थियो। दशरथलाई पनि पठाउने मन थिएन। दशरथले पनि के भन्नुभयो भन्दाखेरि अब रामले नजानी म नगई छाडिदिनु भन्नुभयो। हेर्नु, यहाँ दाजुभाइ र एउटा छोरा र बुवाको सम्बन्ध कस्तो देखाएको छ। आज चक्रवर्ती राजा बन्न पाउँदाखेरि एउटा आमाको वचन, मेरो बुवाको वचन चाहिँ, बुवाले दिएका दुईटा वचन थिए, ती वचन चाहिँ के हुन्छ त भन्दाखेरि के अरे प्राण नजाए तर वचन नजाए भन्छन्। रघुकुल रीत सदा चली आई, प्राण नजाए के अरे प्राण त जाए तर पर वचन नजाई भन्छ। रघुकुलको यस्तो रीत चलेर आएको थियो कि राजाले वचन दिएपछि त्यो वचनको लागि उनीहरूले आफ्नो प्राण त्याग गर्छन्, तर वचन कहिले अकाट्य हुन्छ। आज मेरो पिताजी दशरथले मेरो माता कैकेयीलाई वचन दिनुभएको रहेछ, आज ती माताले ती वचन माग्नुभयो, त्यो माग्दाखेरि यदि मेरो पिताले त्यो वचन पुरा गर्न सक्नु भएन भने म दशरथको पुत्र राम भएर जन्मेको के औचित्य रह्यो त भन्नुभयो। मैले अरू केही माग कैकेयी भन्दा मलाई यही नै चाहियो भन्दा मैले मेरो वचन तोड्छु पनि भन्नुभयो राजा दशरथले। रामले भन्नुभयो हुँदैन पिताश्री, आज तपाईँले मेरो मायामा आएर वचन त तोड्नुहुन्छ, तपाईँले तोडेको वचनले गर्दाखेरि त्यो यो जुन रघुकुलको वंश चलिआएको छ त्यो वंश वंशान्तरसम्म त्यो हाम्रा जति पनि पितृहरू, जति पनि हाम्रा अज नहुष आदि इत्यादिका जति पनि हाम्रा पूर्व ऋषिहरू हुनुहुन्छ, हाम्रा राजाहरू हुनुहुन्छ, ती सबैको नाक काटिन्छ। त्यस कारणले तपाईँले वचन तोड्नु हुँदैन, तपाईँको वचन म छोरो भएको के काम लाग्यो, मैले पुरा गर्दिनँ। अनि भन्दाखेरि राजाले दशरथले के भन्नुभयो भन्दा आफ्ना भारदारहरूलाई बोलाएर रामले नगई मान्ने भएनन्, यसो लिएर जाएर वन देखाऊ, एक रात वनमा बसाल, वन देखा, बिहान चाहिँ तपाईँको लिएर यहीँ आइहाल भनेर पठाउनु भएछ। अनि त्यसपछि लिएर गएर वन देखाउनु भनेर लिएर गएर वनमा लिएर गएर राखेछन्। भगवान् रामचन्द्रले बुझ्नुभयो वन जाँदाखेरि पनि कसैले सैनिक सबै गाउँले जति सबै बोकेर जान्छ र जाँदैन नि त। सजाय त मैले पो त गएर वनमा 12 वर्ष बिताउनु पर्ने जुन सङ्कल्प हो त माताजीले त मलाई पो भन्नुभएको, यी प्रजालाई त होइन नि। त्यस कारणले गर्दा म यसरी प्रजा लिएर वनमा जान सुहाउँदैन भनेर भगवान् रामचन्द्र राति उठेर जुरुक्क उठेर अनि त्यहाँ लुसुक्क निक्लिनु भएको छ। अनि लक्ष्मण पनि साथसाथमा जानु, माता सीता भएर राति रातिमा लुकेर जानुभएको छ। त्यसरी जाँदाखेरि त्यो लुकेर कसैलाई खबर नगरिकन जाँदाखेरि पनि उहाँलाई यो पूर्ण विश्वास थियो कि मेरो बाबु, मेरो भाइ, मेरो भरत मलाई खोज्दै अवश्य आउनेछ भनेर ती प्रत्येक बाटाहरूका काँडाहरू, ती ढुङ्गा घोच्ने ढुङ्गाहरू पन्छाउँदै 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 भगवान् राम वनवासमा जानुभएको छ। र जस्तो भगवान्ले सोच्नुभएको त्यस्तै भयो। अनि त्यहाँबाट भरत चाहिँ खोज्दै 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 गएर रामचन्द्रसँग पुग्नुभयो। अन्तिममा गएर हे तपाईँ नै नभएपछि त्यो राज्य मैले कसरी गर्ने त भन्दाखेरि पिताजी अब राज्य चलाउनु पर्छ, राज्यमा राजा नभएपछि त्यो राज्य बिग्रिन्छ। अब पिताजीको इच्छा म पुरा गर्दैछु, तिमीले राज्यको इच्छा पुरा गर, जनताको इच्छा पुरा गर, तिमी गएर राज्य सम्हाल भन्दाखेरि तपाईँ बिनाको राज्य मैले चलाउन सक्दिनँ भनिसकेपछि भगवानका खरा पादुकाहरू लिएर गएर पादुका लगेर त्यो जुन सिंहासन छ त्यो सिंहासनमा पादुका राखेर भरतले राज्य गर्नुभएको छ। भरत कहिल्यै पनि सिंहासनमा बस्नु भएन। जति वर्ष भगवान रामचन्द्र वनमा बस्नुभयो त्यति वर्षसम्म त्यो दरबारभित्र नबसेर कुटियामा बस्नुभएको छ।
कुटियामा जसरी भगवान भैँमा सुत्नुभयो त्यस्तै चाहिँ भरत पनि भैँमा सुत्नुभएको छ। जसरी भगवानले कन्दमूल खानुभयो त्यस्तै भरतजीले पनि कन्दमूल खानुभएको छ। जस्ता वस्त्र भगवानले धारण गर्नुभयो त्यस्तै वस्त्र भगवानले धारण गर्नुभयो। जाडोमा नाङ्गै बस्नुभयो, गर्मीमा पनि शरीरमा केही नलगाइकन बस्नुभयो, घाम पानी जे जस्तो हुन्छ जस्तो उहाँ दाइले दुःख भोग्नुभयो ती सबै दुःख यहाँ भोग्नुभएको छ भरतले। त्यसले गर्दा भरत जस्तो भाइ भए हुन्थ्यो सबैलाई भनेर भजन गाएको। तर त्यसैलाई बिगारेर अहिले लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई भन्न थाले। किन त भन्दा त्यो भरतको विषय नबुझेर। हुन त सौतेनी आमाको छोरा थिए नि, हो कि होइन? मारकाट गर्न जाने थिएन नि त, जाने थिएन। तर यो त ज्ञान दिएको नि, हेर है, ख्याल गर, ख्याल गर, भोलि यस्तो घटना पनि तिम्रो घरमा बित्न आउला। अग्रज भनेको पिताको वाक्य कहिले पनि नकाट्नु, अग्रज दाईको वाक्य कहिले नकाट्नु। मुख सनाख्दै नाकले पहिले कहिले पनि पानी नखानु भन्थ्यो नि पहिला पहिला बुढा पाकाहरूले। त्यो भनेको त्यही हो। घरमा ठुलो व्यक्ति छन्जेरीसम्म त्यो ठुलो व्यक्तिलाई चाहे जुनसुकै काम किन नहोस्, एकचोटि भए पनि बुवा यसो गर्दा कस्तो होला, दाजी यस्तो गर्दा कस्तो होला भनेर एक वचन सोधेर भए पनि मान राख्नु अरे कि।